स्वागत छ हेमन्त सेढाईज्यू हुलाक न्युज टिभीमा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
के गरेर बिताइरहनु भएको छ यो समय चाहिँ? राजनीतिमा विशेष गरी बोल्नुहुन्छ होइन, लेख्नु पनि हुन्छ। जस्तो अब यो सरकार चाहिँ यति बेला बन्या पनि निकै लामो समय भइसक्यो, मन्त्री परिषदले पूर्णता पाउने स्थिति त 22-23 गतेसम्म त्यो देखा परिरहेको छैन।
हजुर।
अध्यादेशपछि पाउँछ कि भन्ने थियो, त्यो पनि भएन। यो बिचमा चाहिँ सरकारले मन्त्री परिषद पूर्णता नपाउँदै जुन किसिमले गठबन्धनमा दरार पैदा भयो भन्ने किसिमका खबरहरू पनि आइरहेछन्। सरकार प्रधानमन्त्रीज्यूले पनि त्यही अनुसारका केही केही क्रियाकलापहरूले त्यो दरार आएको हो कि भन्ने किसिमले हामी आकलन पनि गर्न सकिन्छ। जस्तो कि चीनसँगको सीमा विवादको त्यो अनावश्यक भयो भनेर टिका टिप्पणीहरू गर्नेहरू पनि छन्। त्यसको सन्दर्भमा अर्को चाहिँ महाकाली नदीमा जुन किसिमले तुइनको काटेर नेपालीको जसरी ज्यान गयो, बेपत्ता हुने स्थिति भयो, त्योसँग नि भारतसँग कूटनीतिक तवरमा कुनै किसिमको संवाद नभएको कुराहरू खबरहरूमा यत्रतत्र आइरहेछन्। यी तमाम विषयहरूलाई चाहिँ तपाईँले खास कसरी हेरिरहनु भएको छ? मैले निकै दुई तिनवटा लामै विषय सुरुवात गरेँ, यहाँबाट सुरुवात गरौँ। कसरी हेरिरहनु भएको छ यिनीहरूलाई?
पहिलो कुरो चाहिँ नेपालको राजनीतिक परिस्थितिको विषयमा कुरा गरौँ है। नेपालको राजनीतिक परिस्थिति पछिल्लो पटक होइन देउवा प्रधानमन्त्री भइसके पछाडि जुन किसिमको अपेक्षा गरिएको थियो र गठबन्धन चाहिँ जुन ढङ्गले अगाडि बढ्छ भन्ने चाहिँ प्रचण्डहरूको र माधव नेपालहरूको चाहिँ र तपाईँको उपेन्द्र यादवहरूको रिडिङ थियो, जुन विश्वास थियो भनौँ न चाहिँ राजनीतिमा तपाईँको विश्वासको कुरो हुन्छ क्या होइन, र इमान र नैतिकताको कुरा हुन्छ। हेर्नुहोस्, जुन कुरा थियो त्यो कुरा चाहिँ पछिल्ला गतिविधिहरूले यो बिचमा सरकार पनि त्यति तपाईँको विस्तार गर्नको निमित्त पनि देउवाले प्रधानमन्त्रीज्यूले चाहिँ इच्छा नदेखाउनु भएको हो कि होइन भन्ने कुरा पनि देखियो। होइन भने त माधव कुमार नेपालको तपाईँको पार्टीको टुङ्गो लागिसके पछाडि त सरकारले त पूर्णता पाउनुपर्ने हो, तैपनि पाएन होइन। त्यस पछाडि यही बिचमा चाहिँ अब हेर्नुहोस् दुईवटा घटनाहरू तपाईँलाई पृष्ठभूमि भने जस्तै दुईवटा घटनाहरू अगाडि आयो। हेर्नुहोस्, एउटा भारतसँग नेपालको जुन सीमा विवाद छँदै थियो 72 ठाउँमा, हेर्नुहोस् है दुईवटा कुरा हुन्छ है, सीमा विवाद भन्नु र सीमा मिचिएको भन्नु फरक फरक कुरा हो के।
हो।
भारतले चाहिँ नेपालको सीमा अधिकांश ठाउँमा मिचेको हो, केही ठाउँमा विवाद हो। हेर्नुहोस् है, त्यही अनुरूप महाकालीमा अस्ति एकजना जय सिंह धामीलाई तुइनै चुडाएर तपाईँ खसाल्थ्यो भारतीय तपाईँको एसएसबीले होइन। भारत सरकारको तर्फबाट हिजो मात्रै एउटा तपाईँको पत्रकार सम्मेलनमा धारणा आयो, हामीले त पत्र पत्रिकाबाट मात्रै पढ्यौँ, आधिकारिक नेपाल सरकारबाट आएकै छैन कुरा भनेर भारत सरकारबाट एउटा तपाईँको भिडियो क्लिप आएको छ। हेर्नुहोस्, भनिसके पछाडि देउवा सरकारले भारतसँगको कुटनीतिक जुन हिसाबले अगाडि बढाउनु पर्ने थियो त्यो पनि बढाउन सकेन, पहिलो कुरो। दोस्रो कुरो चीनसँग हुँदै नभएको सीमा विवाद। हेर्नुहोस् है, चीनले नेपालको भूमि मिचेकै छैन क्या, विवाद चाहिँ ठाउँ ठाउँमा छ। मैले त्यही भएर विवाद र मिचेको भन्नु फरक फरक भएको कुरा हो भन्नुको अर्थ त्यो हो। विवाद ठाउँ ठाउँमा छ, जस्तै तपाईँको हुम्ला जिल्लामा पनि फुराङ कर्णाली भन्ने ठाउँमा 4 हेक्टर चाहिँ त्यहाँ सीमा विवाद छ। हेर्नुहोस्, विवाद फेरि चीनले सीमा मिच्दा मात्र विवाद हुने होइन क्या, चिनिया भूमि नेपालले मिचेको पनि हुनसक्छ विवादमा चाहिँ। त्यो छानबिन गरिसके पछाडि अनि के हो भन्ने कुरा त्यसको निर्गोल आउँछ, डिसिजन आउँछ। हेर्नुहोस् है, त्यसैले गर्दा अब यहाँ हुम्ला जिल्लामा फेरि फुराङ भाङदारे भन्ने ठाउँमा खोलामा चाहिँ 7 हेक्टर विवाद छ। हेर्नुहोस् है, मिचेको भन्दा पनि विवाद छ। अनि रसुवाको केरुङ सन्जेत खोलामा तपाईँको 2 हेक्टर, जम्मू खोलामा 3 हेक्टर, सिन्धुपाल्चोकको भोटेकोशी र खराने खोलामा 3 हेक्टर, सङ्खुवासभाको सुमजुङ खोला र काम खोलामा तपाईँको अरुण नदीको वरिपरि त्यो चाहिँ तपाईँको 9 हेक्टर गरी टोटल चाहिँ नेपाल र चीनको सिमाना विवाद भनेको चाहिँ तपाईँको 621 हेक्टर छ। यो 621 हेक्टर मध्ये नेपाल र भारतको तपाईँको विवाद जस्तो भारतले त नेपालको त सीमा तपाईँको स्तम्भै भाँच्यो, गाभै बनायो, उखलेर फाल्यो, तर चीनतिर चाहिँ सीमा स्तम्भ चाहिँ सबै छ। फेरि सीमा स्तम्भ सबै छ, दुईवटा मात्रै सीमा स्तम्भको सन्दर्भमा चाहिँ तपाईँको त्यहाँ हिउँले पर्दाखेरि त्यो हिउँ परेको हिउँले बगाएर चाहिँ त्यो अहिले छैन, नभए अरू सबै सीमा स्तम्भ चाहिँ चीनसँगको छ हाम्रो। र चीनसँग हाम्रो सीमा विवाद भए पनि चीनले मिचेको भनेर एक इन्च आजसम्म भएको छैन। हेर्नुहोस्, तर भारतले त मिचेकै एक इन्च भयो, कालापानी लिपुलेख लिम्पियाधुरा त मिचेको एक इन्च भयो नि होइन। त्यसले गर्दा यी बाहेक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गृह जिल्ला झापाको भान्सा खोलामै मिचेको छ भारतले त, विवाद होइन मिचेको, सुस्तामै मिचेको छ, दाङको कोइलाबासमा मिचेको छ होइन।
त्यसले गर्दा ती बाहेक अरू सयौँ ठाउँमा त विवाद छ। फेरि त्यति मात्र होइन, 281-82वटा त उसले स्ट्रिप म्याप बनाएर बसेको छ हेर्नुहोस्, जसलाई चाहिँ रेड लाइन म्याप भनिन्छ हेर्नुहोस् भारतले। त्यो भनेको जब भारतले कुनै पनि देशको सिमाना मिच्छ, आफ्नो भूगोलमा हाल्छ, त्यस पछाडि उसले स्ट्रिप म्याप अथवा रेड लाइन म्याप बनाउँछ हेर्नुहोस्। त्यो त 281 बाई 82वटा छ हेर्नुहोस्। भनिसकेपछि भारतले कतिवटा मिचेको रहेछ, नेपालको त कति मिच्याएको छ, थुप्रै मिच्याएको छ जमिन होइन। त्यस कारणले गर्दा यो 606 वर्ग किलोमिटर भनेको काठमाडौँ जिल्लाभन्दा ठुलो, लगभग त्यति वरिपरिको चाहिँ जमिन चाहिँ भारतले नेपालको मिचेको छ। तर चीनसँगको चाहिँ हाम्रो सीमा विवाद मात्रै हो सानो, 621 हेक्टर भनेको करिब करिब 1000 बिघा जति मात्रै हो त्यो।
त्यो पनि चीन सरकार आफैले त्यस्तो विवादहरू छ भने आपसी समझदारीमा टुङ्ग्याउन सकिन्छ भनेर भनिरहेछ।
होइन, वार्ताबाट समाधान गर्नु, तर तपाईँहरूले ल्याउनुहोस् कहाँ कहाँ हो भन्ने कुरा, हामी पनि संयुक्त सर्वे टोली गठन गरौँ र त्यसलाई समाधान गरौँ भनेर भनेकै छ चीनले हेर्नुहोस्। र अहिले बेला न कुबेला भन्छ नि, बेला न कुबेला यो तपाईँको चीनको विवादले चाहिँ अहिले उठाउनु पर्ने आवश्यकता थिएन।
हो, यो चाहिँ किन होला यस्तो भन्ने खालको आम जिज्ञासा छ क्या, किन ल्यायो सरकारले यो?
अब हेर्नुहोस् है, अब के छ भने अहिले लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रमा सीमा विवाद छँदै थियो भारतसँग, हेर्नुहोस् है एउटा कुरा। दोस्रो कुरो भनेको जयसिंह धामीको प्रकरण छँदै थियो। अब यसलाई चाहिँ डाइभर्ट गर्नु पर्यो इस्युलाई त भनिसके पछाडि आजभन्दा करिब 1.5 वर्ष अगाडि होला नेपालको राष्ट्रिय दैनिक पत्रिकाले चीनले नेपालको भूभाग मिच्यो भनेर तपाईँको समाचार छापे हेर्नुहोस्। भोलि आधिकारिकता खोज्दै जाँदाखेरि कहीँ पनि फेला परेन, माफी माग्नु पर्ने स्थिति आयो, विज्ञप्ति नै जारी गर्यो हेर्नुहोस्।
पछि माफी पनि माग्नुपर्ने स्थिति आयो।
हो, अहिले पनि त्यही सिर्जना गरियो, भारतको गल्तीलाई ढाकछोप गर्नको निमित्त चीनलाई गल्ती देखाइयो क्या, भएको त्यति मात्रै हो। र यति हुँदाखेरि अब के गर्न सकिन्छ भन्ने भयो भने यो गठबन्धनलाई समेत धरापमा पार्न सकिन्छ भन्ने कुरा चाहिँ अहिले पछिल्लो समयमा भारतीयहरू सक्रिय भयो। कसरी सक्रिय भन्ने भन्दा एमालेतिरबाट सक्रिय भयो हेर्नुहोस्। एमालेतिरबाट एमालेका केही मान्छेहरूलाई प्रयोग गरेर भारतीयहरूले यो गठबन्धन भत्काउनको निमित्त यी विषयहरू उछालिदिए पछाडि यो गठबन्धन टिक्न सक्दैन भनिसके पछाडि यसरी चाहिँ तपाईँको घटनाक्रमहरू अगाडि बढ्यो। अब तपाईँलाई म एउटा तपाईँको प्रमाण पेस गर्छु। अहिले हामीले सीमा विवादको कुरा गरिसकेपछि यो कुरा भन्नै पर्छ, अहिले पनि नेपाल र भारतको जुन सीमा छ 1800 तपाईँको 80 किलोमिटर, त्यसमध्ये 72 ठाउँमा सीमा मिचियो, भारतले मिचेको मात्रै। त्यसमध्ये तपाईँको अहिले लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रमा अहिले पनि 4733 जना भारतीय फौजहरू छ हेर्नुहोस्, 4733 जना।
हो।
त्यसमा को को छ भने लिम्पियाधुरामा इन्डो टिबेटन बोर्डर फोर्स 1000 को सङ्ख्यामा छ हेर्नुहोस्। अहिले नाभी नजिकै भारतीय सेना 1000 फोर्स छ हेर्नुहोस्। गुन्जीमा भारतीय प्रहरी 130, नाभी गुन्जी र लिपो भन्ज्याङको बिचमा चाहिँ इन्डो टिबेटन बोर्डर फोर्स भनेर 540 जनाको चाहिँ त्यहाँ छ हेर्नुहोस्। यो लिम्पियाधुराको कुरा गरेँ मैले। फेरि लिपुलेक भन्ज्याङमा भारतीय सेना 300 जनाको चाहिँ सङ्ख्यामा छ हेर्नुहोस्। अर्को कालापानी क्षेत्रमा, कालापानी क्षेत्र भनेको पहिलाको हाम्रो त्यो बुच्चे नक्सा थियो नि, त्यो बुच्चे नक्साभित्र पनि भारतीय थियो क्या पहिला पनि, बुच्चे नक्साभित्र पनि, चुच्चेभित्र त यो सबै भइहाल्यो 4733, बुच्चेभित्र पनि तपाईँको कति थियो भन्दा एसएसबी 203 जना र तपाईँको चाहिँ इन्डो टिबेटन बोर्डर फोर्स 560 जना चाहिँ त्यहाँ पनि थियो हेर्नुहोस् त्यति बेला पनि। र अहिले त हिजो मात्रै समाचार आयो, हेलिकप्टर घुमिरहेछ आकाशमा। र आजभन्दा अगाडि पनि मैले 6 महिना अगाडिको डाटा भनेको, आजभन्दा अगाडि पनि MI-17 दुईवटा हेलिकप्टर र MI-26 चाहिँ एउटा हेलिकप्टर चाहिँ त्यहाँ दार्चुलाको आकाशमा तपाईँको दैनिक जसो घुमिरहन्थ्यो हेर्नुहोस्। तर त्यति बेला सीमा विवाद उत्कर्षमा हुँदाखेरि त्यति बेला पनि त्यहाँको हेलिकप्टरको अवस्थिति अथवा त्यहाँको अवस्थितिको बारेमा जानकारी गराएनन् यहाँका बिग मिडिया हाउसले, ब्यानर न्युज लेखेनन्, तर हुम्लातिर लागे हेर्नुहोस्। हेर्नुहोस् है,
बारम्बार यो चीनलाई जसरी विवादमा ल्याउने काम हाम्रो मिडियाहरूले पनि गरिरहेछ, बुद्धिजीवी सर्कलहरूबाट, यो चाहिँ किन भइरहन्छ? खासमा हामी भारतसँग पनि हाम्रो सीमा विवाद छ, भारत पनि हाम्रो एउटा शत्रु हो, चीन पनि एउटा हामीसँग विवाद छ, चीन पनि हाम्रो शत्रु हो भनेर प्रमाणित गराउनु खोज्या हो कि के हो खासमा चाहिँ? कतिपय बुद्धिजीवीहरूले त्यो एङ्गलबाट नि हेर्ने गर्छन्, तपाईँको विचार के छ खास?
मैले के भन्छु भने यसमा चाहिँ हाम्रो त्यो 65 साल पछाडि के भइदियो भने चीनसँग चाहिँ रिलेसनसिप मात्रै छ।
उपाध्यक्षको नेपाल भ्रमणको पनि कार्यतालिका तय भइरहेछ, यसलाई चाहिँ हामी कसरी बुझ्ने?
हो, सार्वजनिक भयो। यो कुरा चाहिँ मैले त्यही भएर भनेको यो सहयोग मात्रै होइन हेर्नुहोस्, यसलाई सहयोग मात्र मान्न सकिँदैन। यो योजनाबद्ध प्लानिङ रूपमा आएको छ। किन भन्दा गत साल असारबाटै एमसिसीको परियोजना लागू गर्नुपर्ने ढिला भइसक्यो।
यति हुँदाखेरि के भयो भने झन् जनता बिच चाहिँ तपाईँको एमसिसी भनेको खराबै रहेछ भन्ने कुरा गइसक्यो। हेर्नुहोस्, त्यो त स्प्रेड हुँदै गयो के होइन, फैलिँदै गयो। एमसिसी भनेको गलतै रहेछ भन्ने कुरा फैलिँदै गयो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ जसरी पनि लागू गर्नुपर्छ भन्ने हिसाबले चाहिँ देउवालाई लाग्नुपर्ने स्थिति आइरहेको छ। एउटा कुरो त्यो भयो। अर्को कुरो भनेको अहिले के हुँदैछ भने अब चाहिँ पश्चिमाहरूको मात्रै तपाईँको एउटा गठबन्धन बन्दैछ नेपालको राजनीतिमा। हेर्नुहोस् है, त्यो गठबन्धनमा कस्तो हुँदैछ भने एमाले भित्र पनि पश्चिमा लबिङ, माओवादीभित्र पनि पश्चिमा लबिङ, काङ्ग्रेसको त पश्चिमा लबिङको छँदैछ ठुलो शक्ति नै। अर्को भनेको चिनिया लबिङ, अर्को भनेको भारतीय लबिङ। हरेक पार्टीको यी लबिङलाई छुट्याउने के कसको पल्ला भारी रहेछ भनेर त्यो पनि तपाईँ रिडिङ गर्न खोजेको हो कि विदेशी शक्तिहरूले भन्ने पनि देखिन्छ। के भन्दा नेकपा बनेर माओवादी केन्द्र र एमाले फुटिसके पछाडि फेरि एमाले फुट्नुपर्ने आवश्यकता थिएन के।
हो।
त्यहाँ के गर्यो भने कुन कुन लबिङको कुन कुन शक्ति हो त्यसलाई चुटाएर छोडिदियो के, किच्चा काट भयो नि। हो, त्यस कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसभित्र पनि विमलेन्द्र निधि भारत गएर आउने बित्तिकै पशुपतिको पुजारी, जनकपुरको पुजारी, हेर्नुहोस् है, त्यस पछाडि तपाईँको यहाँ यो चाहिँ यता यो मन्दिर भनौँ मन्दिरका पुजारीहरू राखेर, विभिन्न मन्दिरका पुजारीहरू राखेर चाहिँ त्यहाँ तपाईँको उहाँले आफ्नो कार्यालय उद्घाटन गर्नुभएको छ। हेर्नुहोस्,
उहाँ स्वयं के हो भने नेपाली काङ्ग्रेसभित्र हिन्दू राज्यको कुरा उठ्दाखेरि धर्मनिरपेक्षताले कायम गर्नुपर्छ भनेर बोल्ने प्रखर व्यक्ति
हो भर्खर मधेसको नम्बर 1
नेपाली काङ्ग्रेसभित्रकै स्ट्यान्ड नेता हो।
हो हो। त्यसै गर्दा मधेसबाट नि उहाँ पहिलो नेता यो विषयमा बोल्ने, नेपाली काङ्ग्रेसमा नि उहाँको तपाईँको ठुलो स्वर गर्ने उहाँ। हेर्नुहोस् है, अब आज उहाँलाई के बाध्यता आइरहेको त? त्यस कारणले मैले के भनेको भने अब प्रत्येक पार्टीभित्र पनि किताकाट हुँदैछ क्या, यो कुन कुन लाइनको व्यक्ति हो भनेर। हेर्नुहोस् है, त्यही अनुसार विदेशीहरूले चाहिँ आफ्नो फेभरमा हुने व्यक्तिलाई राष्ट्रिय राजनीतिमा पनि त्यही अनुसारले अगाडि ल्याउने, यो चाहिँ रणनीति अन्तर्गत यो कामहरू भइरहेको छ। र एमसिसी त एउटा तपाईँ हतियार मात्रै हो, यो बाहेकका लुकेका हतियारहरू अरू पनि धेरै नै छन्। हेर्नुहोस्, यो रणनीति अन्तर्गत अहिले चाहिँ नेपाल राजनीति चाहिँ अगाडि बढेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ म के देख्छु भने त्यो उच्चस्तरीय राजनीतिक संयन्त्र भन्नेलाई यसलाई पूर्णता दिइहाल्ने, सरकारको साझा नीति तथा कार्यक्रम थियो त्यसलाई कार्यान्वयनतिर लाने र पूर्ण तपाईँको मन्त्रीमण्डल विस्तार गरिहाल्ने। त्यसो हुँदा विदेशीले खेल्न पाउँदैन। हेर्नुहोस् है, यहाँ ल्याङल्याङ भएको कारणले गर्दाखेरि काम पुरा गर्न नसकेकै कारणले गर्दा विदेशीले खेल्ने ठाउँ पायो। त्यस कारणले गर्दा यसलाई कामलाई तीव्रता दिनु पर्यो, सरकारले पहिला कामलाई तीव्रता दिनु पर्यो र त्यो अनुसार कार्यको एउटा लयमा लागिसके पछाडि त्यस पछाडि त दायाँ गर्ने ठाउँै हुँदैन नि।
अब एकैछिन यो फातिमा सुमारको एउटा भ्रमणको कुराकानी गरौँ। नेपालमा एकदमै व्यापक जनस्तरसम्म एमसिसीको विरोध भइरहेको छ। यो बेलामा फातिमा सुमारको यो नेपाल भ्रमणलाई चाहिँ ठ्याक्कै कसरी लिने, अब यो विषय एकैछिन छलफल पनि गरौँ। फातिमा सुमारको भ्रमणलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ, यसलाई के रूपमा हस्तक्षेपकै रूपमा पनि कतिपयले व्याख्या गर्छन् होइन, तपाईँले कुन रूपमा बुझ्नुहुन्छ?
पहिलो कुरो त हामीले एमसिसी नेपालमा आएन भन्दैछौँ, एमसिसी त नेपालमा कार्यान्वयन नै भइसकेको छ भन्ने कुरा बुझ्नुपर्छ। किन भन्दा एमसिसीको उपाध्यक्ष जुन देशमा भ्रमण गर्नुहुन्छ एमसिसी कार्यान्वयन भएपछि भ्रमण गर्ने चलन रहेछ। हेर्नुहोस्, प्रचलन त्यो रहेछ। फातिमालाई त के भनेर ल्याइएको छ भने एमसिसी कार्यान्वयन भइसक्यो नेपालमा, त्यो कार्यान्वयन हुने क्रममा के कति प्रगति भयो त्यो हेर्न पो उहाँ आउँदै हुनुहुन्छ त अहिले त। त्यो रहेछ भित्री योजना। अब त्यो हेर्नुहोस् है, त्यही अनुरूप यहाँको राष्ट्रिय टेलिभिजनले विज्ञापन बजाउन थाल्यो, पत्र पत्रिकामा लेखाउन थाले। हेर्नुहोस्, नुवाकोटमा जग्गा अधिग्रहण गरेकै छ होइन। अब हिजो मात्रैदेखि जस्तो लाग्छ मलाई, हिजो बेलुकादेखि नेपालको एयरपोर्टमा अमेरिकन सेनाहरूको उपस्थिति देखिन थाल्यो अरे। हेर्नुहोस् है, हिजो बेलुकाबाट हेर्नुहोस्।
के छ यसको प्रमाण चाहिँ?
अब हो, अब हेर्नुहोस् है, अहिले आएको छ नेपालको एयरपोर्टमा तपाईँको अमेरिकाको सेनाहरू चाहिँ त्यो भ्रमणलाई लक्षित गरेर चाहिँ त्यहाँको सुरक्षा व्यवस्थाको निमित्त चाहिँ भनेर आयो भन्ने कुरा चाहिँ बाहिर आएको छ। हेर्नुहोस् है, हो, त्यस कारणले गर्दा किन भन्दा अहिले त्यहाँ विभिन्न शक्तिहरूले त एयरपोर्टमै घेर्ने, काला झन्डा देखाउने, आक्रमण गर्ने, भौतिक आक्रमण गर्ने, सशस्त्र आक्रमण गर्ने भनेर थाले नि त।
के भ्रमणै असुरक्षित छ उहाँको?
त्यस कारणले गर्दा हिजो बेलुकाबाट चाहिँ केही तपाईँको सिभिलमा अमेरिकन सेनाहरू चाहिँ अमेरिकन एम्बेसीबाट त्यहाँ खटाइएको छ एयरपोर्टमा भनेर सूचनाहरू आएको छ। हेर्नुहोस्, भरपर्दो सूचना, फेरि दुनियाँ सूचना बोल्दिनँ है, भरपर्दो सूचना आएको छ। अब यसले के देखाउँछ भने नेपालमा एमसिसी परियोजना त कार्यान्वयन भइसकेछ भित्रभित्र। हेर्नुहोस्, मात्र उसले के खोजेको छ अरे भने अमेरिकाले यो 5 वर्षको बिचमा कुनै एउटा उपयुक्त समय राखेर चाहिँ संसदैबाट चाहिँ पारित गरिदेऊ कमसेकम।
हामी काम गर्दै गर्छौँ, बजेट पनि नेपाल सरकारले छुट्याइहाल्यो, केपी शर्मा ओलीले छुट्याइहाल्यो 9 अरब, 9.25 अरब यसपालि नि बजेटमा।
हो,
कुलमान घिसिङ आएकै भोलिपल्ट 100 करोड त लैसक्यो त,
प्रसारण लाइनको सन्दर्भमा भयो।
हो बुटलदेखि गोरखपुरसम्मको लैसक्यो त 100 करोड होइन, काम त सुरुवात भइसक्यो त। त्यही योजना अनुसार कुलमान घिसिङलाई ल्याएको रहेछ हेर्नुहोस् प्राधिकरणमा पनि। हिजो उनले पनि पहिलोचोटि तपाईँ कार्यकारी अधिकृत हुँदा पनि, प्रमुख कार्यकारी अधिकृत हुँदा नि 3 दर्जन जति साइन गर्नुभएको छ हेर्नुहोस् एमसिसी परियोजनाको सन्दर्भमा।
तर त्यो त राजनीतिक निर्णय होला, राजनीतिक निर्णय गर्नुपर्ने ठाउँमा एउटा कर्मचारीको थाप्लोमा त किन हाल्ने र?
होइन, यसो हो नि कुरा के हुन्छ भने राजनीतिमा आफूले अब जस लिन नपर्ने स्थिति आए पछाडि, लिन नहुने स्थिति भए पछाडि एउटाको थाप्लोमा हालिदिने हो नि त। त्यो त थाई सरकार भने त कर्मचारी तन्त्र हो फेरि नेपालमा त, जुनसुकै सरकारको कुरा हेर्नुहोस् होइन, गिर्जाको पाला होस्, ओलीको पालामा होस्, कृष्णप्रसाद भट्टराई जसको पाला भए पनि थाई काम त तपाईँ कर्मचारी तन्त्रले गर्छ हेर्नुहोस्। त्यसो हुँदाखेरि कर्मचारी मार्फतै, फेरि कर्मचारी मार्फतै कस्तो कर्मचारी मार्फत भन्दा कुलमान घिसिङले भनिसके पछाडि त एउटा जनमत छ नि। अब तपाईँ हामीलाई कुलमान घिसिङले नराम्रो कुरा पनि यो राम्रो भन्दैछ, हामीलाई राम्रो भन्ने छाप परिसक्यो क्या, हो त्यस्तो पात्र रोज्यो अहिले हेर्नुहोस्। र हालाकि हुन त तपाईँको कुलमान घिसिङलाई ल्याउनुको निमित्त पुष्पकमल दाहालले ठुलै जोड गर्नुभयो हेर्नुहोस् है। हिजो पहिलोपल्ट नियुक्ति पनि उहाँले नै गर्नुभएको थियो, राइट म्यान राइट प्लेस भएकै हो। हामीले पनि कुलमान घिसिङले राम्रो काम गरेको छ भनेर पटक पटक बोलेकै हो, कुशल व्यवस्थापक भनेकै हो। तर यति बेला चाहिँ कतै डाम्ने त तपाईँको षड्यन्त्र होइन, डाम्न खोजेको त होइन कतै भन्ने चाहिँ एउटा शङ्काको दृष्टिकोणले हेर्नुपर्ने चाहिँ भयो। किन भन्दा एमसिसी परियोजनामा एमसिए बोर्डमा उहाँ बस्नुपर्ने स्थिति, एमसिए बोर्डले नै उहाँलाई नै रोजेको स्थिति, विद्युत प्राधिकरणको कार्य समितिको सदस्यमध्ये एकजनालाई पठाउँदा हुनेमा कुलमानलाई नै किन रोज्यो त एमसिए बोर्डले भन्दा जनमत क्याच गर्नको निमित्त हो। अमेरिका सहयोग भन्छ, विज्ञापन बजाएर कसैले सहयोग दिन्छ त महेशजी? आजसम्म कोही त्यस्तो रेकर्ड छ विज्ञापन बजाएर सहयोग गर्ने? हेर्नुहोस् है, त्यस कारणले गर्दा यी सबै कुराहरू सेरोफेरो हेर्दाखेरि र सरकारको तपाईँको त्यो मन्त्रीमण्डलको पनि हेर्नु न, कानुन मन्त्रीमा ल्याएर ज्ञानेन्द्र बहादुर कार्कीलाई राख्ने, यही हिसाबले उनीहरूको गृहमन्त्री नेपाली काङ्ग्रेसकै हातमा हुने होइन भनेको समय अब परराष्ट्र मन्त्री पनि उनीहरूको हातमा भइसके पछाडि त यी सबै कुरा कब्जा गरेर चाहिँ जसरी पनि एमसिसी परियोजना पास गर्ने र विधिवत रूपले पास गर्ने।
पास हुन सक्छ।
अब यसमा दुईवटा कुरा आयो फेरि हेर्नुहोस् है। प्रचण्डले यो बिचमा एमसिसी चाहिँ आइपिएस अन्तर्गत रहेछ भन्ने थाहा पाइसके पछाडि आन्दोलनको क्रममा नि एमसिसी कुरा नगरौँ होइन, अरू बेलामा पनि एमसिसीको विषयमा चाहिँ यत्तिकै चाहिँ तपाईँको अगाडि बढ्न सक्दैन, केही संशोधन गर्नुपर्ने हुन्छ, राष्ट्रिय हित विपरीतका कुराहरू संशोधन गर्नुपर्ने हुन्छ भनेर उहाँले पटक पटक बोल्नु भएको छ हेर्नुहोस् नम्बर एक। दोस्रो भनेको नीति तथा कार्यक्रममा पनि देउवाले नै भन्नुभयो प्रचण्डको कारणले राख्न सकिएन, स्पष्ट भन्नुभएको छ, राष्ट्रिय दैनिकहरूमा आएको छ हेर्नुहोस् यो कुरा।
हो।
दोस्रो। तेस्रो कुरो भनेको अब अहिले पनि प्रचण्डकै कारणले एमसिसीको सन्दर्भमा त प्रचण्डको पार्टीको नेताहरू पनि बोलिरहनु भएको छ, यही अनुरूपमा चाहिँ अहिले भएको यथास्थितिमा यसलाई चाहिँ पास गर्न सकिँदैन, संशोधनको आवश्यकता छ भनेर प्रचण्डले त नीति तथा कार्यक्रममा राख्नु नै भएन भनेपछि स्वीकार गरेको त देखिएन। नदेखिसके पछाडि ओलीले ज्ञानेन्द्र बहादुर के अरे चाहिँ शेरबहादुरले ज्ञानेन्द्र बहादुर कार्कीलाई ओली निवासमा पठाउनु भएको स्थिति देखिन्छ हेर्नुहोस् है। शेरबहादुर देउवा एनी how MCC pass गर्न चाहने
उहाँले खुलेआममा भन्नै राख्नु भएको छ, ओपन छ।
भनि नै राख्नु भएको छ। ओली सरकारकै पालामै भन्नुभएको किन ढिलो गरेको भनेर ओलीजीलाई पटक पटक थर्काउनु नै भएको उहाँले कार्यक्रममा। अनि पुष्पकमल दाहाल र माधव कुमार नेपाल पनि बिना तपाईँको संशोधन पास गर्न नहुने भनिसके पछाडि हो यही कुराले दरार ल्याइदिने हो कि। मैले भने नि अब यहाँ बिचमा कसरी फाटो ल्याइन सकिन्छ भन्दा त एउटा तपाईँको 50 लिटर दुध भइसक्यो भए पनि एक थोपा मात्र अमिलो हाल्ने पनि त्यो फाट्छ क्या। हो त्यही एक थोपा अमिलो अनि एमसिसी चाहिँ त्यहाँ पर्दैछ र यो फाट फटाउन खोजिएको छ।
जस्तो अब
तर मलाई अझै के लाग्छ भने, म के विश्वास गर्छु भने एउटा दरिलो जगमा बनेको यो गठबन्धन एउटा प्रतिबद्धतासहितको हरेक तपाईँ मिटिङमा प्रतिबद्धता छ क्या त्यहाँ, किन भन्दा मिटिङहरू त लाइभ गरेका छ नि त, कतिपय मिटिङहरू त समाचार आउँदा पनि प्रतिबद्धता हरेक मिटिङमा प्रतिबद्धता जाहेर गरिएको छ र चुनावसम्मको यो तपाईँको गठबन्धन हो भनिएको छ।
हो।
यो सानोतिनो कुरालाई लिएर होइन अघिल्लो सरकारले पनि त पास गरेन नि त, यो सरकारले पास नगर्दा के फरक पर्छ हो। त्यस कारणले गर्दाखेरि सकेसम्म गठबन्धन चाहिँ टुटाउनु हुँदैन। यसको निमित्त शेरबहादुर देउवाले पनि आफू सरकारमा पुगिसके पछाडि कुन हैसियत थियो उहाँको, कसरी सरकारमा ल्याइयो, प्रचण्ड र माधव कुमार नेपालले कति ठुलो सेक्रिफाइस गर्नुभयो राजनीतिक इतिहासमा। सेक्रिफाइस हो नि यो त।
हो।
करिब दुई तिहाई हुँदाहुँदै विपक्षी गठबन्धनलाई तपाईँ रोज्ने भनेको त सेक्रिफाइस होइन। यो राम्ररी बुझेर मात्र निर्णय गर्नुपर्ने हुन्छ, नत्र भने भोलि धुलो चाट्नुपर्ने स्थिति चाहिँ आउन सक्छ।
एमालेकै सन्दर्भमा पनि अब तीव्र एमसिसीको तीव्र आलोचक मध्येका धेरै नेताहरू आज पनि एमाले पार्टीभित्रै हुनुहुन्छ, भलै केपी शर्मा ओली प्रधानमन्त्री रहँदा अथवा अहिले पनि उहाँको एमसिसीको पक्षपाती नै हुनुहुन्छ, उहाँले त्यही अनुसारको वकालत गर्दै आइराख्नु भएको छ। तर त्यहाँभित्रको एमसिसीको विरोधी खेमाहरूको रोल चाहिँ के हुन्छ खासमा अबको सन्दर्भमा?
होइन, मैले चाहिँ यो चाहिँ देख्दिनँ है, एमाले अहिलेको एमालेभित्र चाहिँ एमसिसीको विरोधी शक्ति छ भन्ने मलाई लाग्दैन।
जस्तो भीम रावलहरू हुनुहुन्छ, भीम रावलहरूको रोल के हुन्छ?
म एउटा घटना भनौँ तपाईँलाई, कार्यदल बन्यो झलनाथ खनालको नेतृत्वमा, प्रतिवेदन बुझायो, त्यही समयको बिचमा अमेरिकन एउटा प्रतिनिधिमण्डलले यो कार्यदललाई भेटेछ। हेर्नुहोस्, चुइक्क नबोल्ने भीमरावले चुइक्क अमेरिकनहरूसँग एक शब्द पनि, बरु झलनाथ खनालले प्रतिवेदन देखाएर यो बुँदाहरू त 14वटा बुँदाहरू त अलिकति तपाईँको परिमार्जन गर्नुपर्ने स्थिति रहेछ, अरू सम्झौताहरू यस्तो हुँदैन रहेछन्, यसमा चाहिँ किन यो राखियो भन्ने कुरा उहाँलाई त्यो राख्नु भयो अरे, तर भीमरावले एक शब्द नै बोल्नु भएन भन्ने कुरा आयो। हेर्नुहोस् है।
त्यसो भए अब बोल्नुहुन्न भीम रावल?
हो, अब हेर्नुहोस्, बोल्न त हुन्छ, उहाँ मिडिया मार्फत बोल्नुहुन्छ, कानुनी हिसाबले बोल्नुहुन्न क्या।
निर्णायक ठाउँमा उहाँको आउँदैन।
निर्णायक तपाईँको भयो त्यस्तो किसिमको भोइस उहाँको आउँदैन, निर्णायक भोइसै आउँदैन उहाँको, लोकप्रिय भोइस आउँछ भनेको जनताको सेन्टिमेन्ट क्याच गर्ने। हेर्नुहोस् है, किनभने त भोलि त उहाँलाई ओलीलाई विस्थापन गरेर पार्टी अध्यक्ष हुनुहुन्छ नि त। धमिलो पानीमा माछा मार्ने रोलमा चाहिँ अहिले भीमरावल हुनुहुन्छ। यो कुरा चाहिँ हामीले स्पष्ट हुनुपर्छ।
त्यसो भए अब नेपालको राजनीतिक कोर्स चाहिँ अब फातिमाको भ्रमण पछाडि चाहिँ कोर्स चाहिँ कतापट्टि जान देख्नुहुन्छ, कसरी अगाडि बढ्ला?
अब हेर्नुहोस्, यसमा दुईवटा कुरा छ। अब फातिमाको भ्रमणले नेपालमा एमसिसी कार्यान्वयन भइसक्यो भन्ने अर्थ राख्छ, प्रगति हेर्न मात्रै आउने हो उहाँ त, हेर्नुहोस् कति प्रगति भएको छ भनेर। अब यो बिचमा विभिन्न तपाईँको गठबन्धनहरू जुन बनेको छ र पार्टीहरू अहिले निर्माण हुँदैछन्, यो बिचमा पनि धक्का लाग्ने देखिन्छ। हेर्नुहोस्, भर्खर भर्खर नयाँ बनेको गाह्रो चाहिँ सानो धक्काले पनि तपाईँको त्यसलाई असर पार्न सक्छ। एमाले भित्रको त्यही अवस्था छ हेर्नुहोस् है। त्यसो हुँदाखेरि भएको एमाले भीमरावले यदि साँच्चै नै हेर्नुहोस् है, लोकप्रिय राष्ट्रवादी होइन, साँच्चीकै राष्ट्रवादीको चाहिँ पछिल्लो समयमा चाहिँ अभिनय होइन कि कामै गर्न सक्यो भने चाहिँ फेरि अर्को टुक्रा हुने सम्भावना भयो। हेर्नुहोस्, नेकपा एमाले फेरि अर्को टुक्रा हुन्छ।
नेकपा एमाले
हेर्नुहोस्, यही एमसिसीको कारणले जुन मध्यमार्गी धार थियो नि अस्तिको समयमा, माधवतिर पनि नगएको, ओली पनितिर पनि नगएर बिचमा बसेको, तर पछि चाहिँ ओलीतिर लागेका मध्यमार्गी धार छ नि, हो त्यो मध्यमार्गी धारको एउटा तपाईँको पार्टी निर्माण हुन सक्छ।
यही एमसिसीको केसले?
त्यसो हुँदाखेरि किनभने माधवले चाहिँ के अरे ओलीका त सबै मान्छेहरू त एमसिसीको पक्षमै छन्, यो मध्यमार्गी धार बाहेक। हेर्नुहोस् है, त्यसो हुँदा माधव तपाईँको चाहिँ भीमरावलको चाहिँ स्ट्यान्ड यदि सही नै हो भने चाहिँ त्यसले चाहिँ फेरि एमालेलाई फेरि अर्को टुक्रा बनाइदिन्छ।
फातिमाको भ्रमणलाई ल्याएर सामूहिक सञ्जालदेखि ल्याएर कति मिडियाहरूमा जसरी विरोधका स्वरहरू पनि गुन्जिन थालेका छन्, त्यस्तो केही देख्नुहुन्छ कि विरोधको गर्नुपर्ने आवश्यकता औचित्य तपाईँ के ठान्नुहुन्छ कि ठान्नुहुन्न?
होइन, मैले त यो त स्पष्ट भनेको छु नि, यो एमसिसीको डकुमेन्टमा बकाइदा जोइन्ट ल्यान्ड फोर्स भनेर लेखिएको छ। हेर्नुहोस् है, जोइन्ट ल्यान्ड फोर्स भनेकै नेपालसँग हामी यो नेपाल च्याप्टर अन्तर्गत, नेपाल शिक्षक अन्तर्गत पेज नम्बर 36 मा स्पष्टै लेखिएको छ। हेर्नुहोस्, जोइन्ट ल्यान्ड फोर्स भनेर लेखिएको छ। त्यही अन्तर्गत अहिले चाहिँ अमेरिकनहरू नेपाललाई चिन्न चाहन्छ। हेर्नुहोस्, पहिलो कुरो। र दोस्रो कुरो भनेको यो त तपाईँको जुन सहयोग छ, सहयोगमा शर्त हुन्छ र भने आजसम्म कुनै पनि सहयोगमा शर्त नहुने, यही सहयोगमा शर्त हुने, अनि सहयोग फेरि सङ्घीय संसदबाट पारित गर्नुपर्ने, यो के भने हो? यो त पहिलो भएको जात्रा भएन भने। त्यस कारणले गर्दाखेरि फातिमाको भ्रमण त हामीले रिजेक्ट गर्नै पर्छ। म त के भन्छु भने एयरपोर्टबाटै उहाँलाई लखट्नुपर्छ।
फातिमालाई पाहुनालाई लहट्ने
एयरपोर्टबाटै कसरी पाउन हुन्छ उहाँ?
हाम्रो अन्तर्राष्ट्रिय इमेज छ, छवि छ।
होइन नि, त्यो त तपाईँ दबाब दिन आएको हो नि, काम अराउन आएको, हामीले बोलाएको पाहुना होइन क्या, ऊ त दबाब दिन आएको, अराउन आएको हामीलाई। त्यसरी पाहुना भन्नु मिल्छ र हामीले? मिल्दैन नि। अन्तर्राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ सम्बन्धको विद्यार्थीको हैसियतले मैले भनेको पाहुना भनेको त हामीले उहाँलाई welcome गर्नुपर्ने। त्यसमा के हुन्छ भने कमसेकम नमिलेका कुराहरू मिलाउने हिसाबले आउने हो पाहुना भनेको त।
दबाब दिने होइन। नेपाली जनता 3 करोड नेपाली जनता भन्दैछन् एमसिसी चाहिँदैन, फिर्ता लैजा, तेरो वार्षिक 11 अरब हो, त्यो चाहिँदैन, हामी कतैबाट असुल होला। नेपाली जनताको माग त्यो छ, आम नेपाली जनताको। आज हेर्नु सडकदेखि सदनसम्म पनि बोल्न थालिसकेका छन्, बोलेको छैन लीलामणिले बोलेको छैन र देव गुरुङले बोल्नु भएको छैन। एमसिसी परियोजना कुनै पनि हालतमा स्वीकार्न सकिँदैन, यो सैन्य रणनीति हो भनेर पटक पटक उनी राष्ट्रवादीको धारमा त देव गुरुङ हुनुहुन्छ त।
हो।
फेरि म राम्ररी उहाँलाई तपाईँ बुझ्दछु, उहाँको पोजिसन जहिले पनि क्लियर हुन्छ क्या, नागरिकताको विषयमा होस्, सिमानाको सन्दर्भमा होस्, अनि एमसिसीको सन्दर्भमा पनि क्लियर छ उहाँको भिजन, हेर्नुहोस् दोधारे छैन। त्यस कारणले गर्दा हामी पाहुना होइन कि उहाँ हामीलाई दबाब दिन आएको, त्यस कारणले गर्दा उहाँलाई त एयरपोर्टमै लहर्नुपर्छ, हेर्नुहोस् आउन दिनु हुँदैन हो।
सम्भव छ त्यो?
त्यसको निमित्त अहिले हामी युवा जत्था तयार गर्दैछौँ। अब झन्डाको आन्दोलन होइन, एक झन्डा हजार डन्डाको आन्दोलन सुरु हुन्छ अब हेर्नुहोस्, त्यसरी अगाडि बढ्ने। हेर्नुहोस् साम्राज्यवादीहरू यो हिसाबले अगाडि बढिसके पछाडि हिजो हेर्नुहोस् तपाईँलाई लाग्न सक्छ हाम्रो चीन र भारतसँगको सम्बन्ध जुन थियो त्यो सम्बन्धमा एउटै सिरानी गरेर सुतिसके पछाडि कहिले खुट्टा लाग्न सक्छ, त्यो स्वाभाविक हो होइन, त्यो भएको पनि छ। कतिपय ठाउँमा नेपालको तर्फबाट सीमा मिचिएको छ, त्यो हामीलाई थाहा छ, 2-4 बिघा होइन, घर नेपालतिर छ, गोठ भारततिर छ क्या, नेपालीकै पनि छ अनि भारतीयको पनि छ, चिनतिर पनि त्यस्तै हो। पिल्लर एउटा पनि तपाईँको घटबड छैन। हिउँ पहिरोको कारणले गर्दाखेरि कहिले कहिले तपाईँको खाल्टाखुल्टी देखिन सक्छ, कोही बेला देख्न सक्छ, त्यो ठुलो ठुलो कुरो भएन। यो त एउटै सिरानीको कुरा भयो नि त। अमेरिका त एउटै सिरानी बस्ने मान्छे नि त हाम्रो, हामीभन्दा तपाईँको 15 तपाईँको घन्टाको फ्लाइटमा भएको मुलुक हो नि उता, उहाँले 15 घन्टाको फ्लाइट भन्नु न, त्यो मुलुकले यसरी तपाईँको नेपाललाई होइन नजिकबाट हेर्न चाहिसके पछाडि प्ले ग्राउन्ड हो क्या महेशजी यो त।
8000 किलोमिटर टाढो माइल।
एमसिसी परियोजना नेपालमा लागू भएर कार्यान्वयन भयो भने कार्यान्वयन भइसकेर ऊ जाँदासम्ममा प्रयोगशाला 2 किताब लेख्नुपर्ने स्थिति हुन्छ। एउटा प्रयोगशाला भारतले बनाइहाल्यो, अर्को प्रयोगशाला तपाईँ हामीले निम्त्याएर के welcome गरेर, तपाईँलाई मैले welcome शब्द राख्नु हो नि, पाहुनालाई welcome गर्नुपर्ने होइन भनेर प्रयोगशाला 2 लेख्नु भने त पाहुना welcome गरिदिने हामी, कति समयसम्म प्रयोग हुने हामी। हाम्रो भूमिको कारणले गर्दा चीन र भारतलाई कुनै पनि हानि हुन हुँदैन। यो असमर्थ राजनीतिको कारणले गर्दाखेरि हामी पञ्चशीलको सिद्धान्त मान्छौँ, त्यो हो, त्यो हाम्रो प्रतिबद्धता हो।
त्यो हाम्रो प्रतिबद्धता हो।
हिजोका दिनमा पनि तपाईँ हामी गएनौँ नि, कुनै पनि सैन्य गठबन्धनमा गएर हामी तटस्थ बस्थ्यौँ नि। त्यति मात्रै होइन, सन् 1965मा त भारत र चीनको युद्ध मिलाइदिएको नेपालले, हेर्नुहोस्
हो।
सन् 1965को कुरा हो यो। नेपालले चाहिँ तपाईँ मध्यस्थकर्ता भूमिका खेलिदिएको हेर्नुहोस्, त्यो हैसियत राख्ने मुलुक हो नि नेपाल। तर आज हामीले देखि देखि जानी बुझिकन त्यो पनि डिजिटल युगमा 21औँ शताब्दीमा यसरी हस्तक्षेप स्वीकार्न सक्छौँ र?
त्यसो भए तपाईँहरू विरोध गर्नुहुन्छ?
त्यस कारण त होइन, त्यस कारण तपाईँले त्यो welcome भन्ने शब्द पनि नभन्नुहोस् है, हुन त तपाईँ पत्रकारिताको धर्म हो, हेर्नुहोस् है, तपाईँ तटस्थ हुनुपर्छ, तर मलाई तटस्थ हुनुपर्छ भन्ने छैन। मैले दुधको दुध पानीको पानी छुट्याइदिने हो।
त्यसो भए तपाईँहरू विरोध गर्नुहुन्छ?
होइन, हामी अक्टोबर 9को सेप्टेम्बर 9को दिनै एयरपोर्टमा तपाईँ बिहानदेखि धरना बस्छौँ, हेर्नुहोस् एयरपोर्टमै धरना बस्ने हो, रगत बगाउनु परे बगाउने हो, तर कुनै पनि हालतमा चाहिँ एमसिसीको उपाध्यक्षको भ्रमण चाहिँ सफल बनाउन नदिने हो। त्यो सफल बनाउनु भनेको फेरि हामी गुलाम हुने हो के? भारतले इस्ट इन्डिया कम्पनी बेहोर्दाखेरि आज अवस्था के छ? आज भारतमा अझै पनि इन्डियन छ लबिङ, हेर्नुहोस् भारतीय लबिङ छ। हामी भोलि पनि एमसिसी मार्फत यस्तै 200 वर्ष कोलोनीमा जानुपर्छ महेशजी, कोलोनीमा। कोलोनी भनिसके पछाडि त तपाईँलाई सुनको पिन्जडामै हालेर राखे पनि पिन्जडा त सुनकै छ, तर ताला लगाएर राखेपछि के गर्नुहुन्छ?
विष्णु माझीको गीत चरी जेलैमा भने जस्तो होइन?
भएन। सुनको पिन्जडै छ, सुनैको छ, हिराकै छ, तर भित्र राखिएको छ ताला लगाएर। हो, कोलोनी भनेको त्यही हो। हामी अहिले हाम्रा नेताहरू के सोचिरहेका छन्, पिन्जडा सुनको हो, भित्र बस्दा आराम आउँछ, तर भित्र बस्नुको, खुम्चिनुको, जेलमा बस्नुको पीडा त्यो बस्नेलाई थाहा हुन्छ क्या। त्यो बसेका मुलुकहरूले भन्दैछन् अहिले, हेर्नुहोस् अनुभव गर्दैछन्। आज अफगानिस्तानको हालत के छ, इराकको हालत के भयो, सिरियामा के भयो, सिरियामा हेर्नुहोस् न कसरी बमबारी गर्यो।
त्यही अमेरिका होइन, बाल अधिकारको कुरा गर्छ, महिला अधिकारको कुरा गर्छ, मानव अधिकारको कुरा गर्छ। सिरियामा हेर्नु त दसौँ हजार बालक मारेको बमबारी गरेर। अर्को तपाईँको अहिले अफगानिस्तानमा अमेरिकाले 83 तपाईँ अर्ब डलर खर्च गरेको रहेछ अहिलेसम्ममा, 83 अर्ब।
हो।
नेपालमा 57 अरब नेपालीबाट सुरु गर्यो क्या उसले। भोलि डिबिपिआर पाएको घानीलाई जसरी फर्काएर त्यहाँको सत्ता हस्तान्तरण ल्याइयो, नेपालमा पनि त्यही गर्छ क्या भोलि। प्रशस्तै छ नेपालीहरू त अमेरिकामा, पढाएर राखेको छ उसले।
अहिलेका कैयौँ सांसदहरूको पनि डिबिपिआर छ भन्ने त व्यापक रूपमा आइरहेको छ।
दोहोरो नागरिकता त धेरैको छ नि, अहिले पनि धेरैको छ। 4-5 पटक प्रधानमन्त्री तपाईँको मन्त्री भइसकेका, अर्थमन्त्री भइसकेका व्यक्तिहरू पनि दोहोरो नागरिकता भनेर कुरा आइरहेको छ अहिले। हेर्नुहोस्, अर्थमन्त्री भइसकेका व्यक्तिहरू,
सञ्चार मन्त्री भइसकेका व्यक्तिको छ।
सञ्चार मन्त्री भइसकेको व्यक्तिको छ, हेर्नुहोस् ल हेर्नुहोस्, त्यही पार्टी सरकारमा छ अहिले, हो किन भन्नु त? हो, यस्ता व्यक्तिलाई ल्यायो भने भोलि स्थिति के हुन्छ? चरी जेलमै भएन, नेपाली जनता त चरी जेलमै भएन। हो, त्यस कारणले गर्दाखेरि यो सबैलाई कुरालाई बुझेर 21 डिजिटल युगमा पनि हामीले तपाईँको कहाँ द्वापर युग जस्तो कुरा गरेर हुन्छ र भने क्या। अब यो तपाईँको दस्तावेज मात्रै होइन कि प्रविधिलाई पनि हेर्नु पऱ्यो के। आज प्रविधि कुन युगमा गइसक्यो हेर्नुहोस् है, जैविक वारमा गइसक्यो। हामी खुकुरीका कुरा गर्छौँ गर्न त अहिले पनि हाम्रो मानसिकतै त्यही छ नि त, होइन? त्यसले गर्दाखेरि जैविक वारमा डिजिटल युगमा गइसके पछाडि हामी पनि कमसेकम डिजिटल युगतिर उन्मुख चाहिँ हुनु पऱ्यो के। उसले प्रयोग गरिसक्यो, हामी कमसेकम उन्मुख त हुनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय चाहिँ तपाईँको परिस्थिति हेर्दा पनि र अमेरिका भनेको त अर्को कुरा ओसामा बिन लादेनलाई जन्माउनेको अमेरिका होइन, संरक्षण दिनेको अमेरिका, विध्वंस गर्न लाउनेको अमेरिका, सिद्ध्याइदिने उसलाई सिद्ध्याइदिनेको अमेरिका। संसारको पहिलो आतङ्ककारी मुलुक भनेको त अमेरिका हो। आतङ्ककारीको उत्पादन गर्ने नि अमेरिका, आतङ्ककारीलाई हतियार बेच्ने पनि अमेरिका,
आतङ्ककारीको बिल्ला लगाउने पनि अमेरिका।
बिल्ला लगाउने नि अमेरिका, बिल्ला प्रमाणित गराएर संयुक्त राष्ट्रसङ्घ मार्फत प्रमाणित गराउने मार्ने पनि अमेरिका। हेर्नुहोस्, सिकाइदिने पनि अमेरिका। हेर्नुहोस् त भूमिका कस्तो छ, दोहोरो तेहोरो भूमिका छ नि त उसको, डबल स्ट्यान्डर्ड ट्रिपल स्ट्यान्डर्ड छ क्या उसको त, ट्रिपल स्ट्यान्डर्ड छ। हेर्नुहोस्, यो मैले भनेको होइन नि, यो त कहाँ कल्पना गरेको कुरा हो र, यो त तपाईँ हामीले देखिएको कुरा गरे नि होइन, प्रश्न देखिएको कुरा हो नि त यो त।
तर हाम्रो नेताहरू चाहिँ किन बोल्दैनन् त्यसो भए?
हो, उहाँहरू सबै फसिसक्नुभयो महेशजी, सबै फसिसक्नुभयो। 2068 साल माघबाट सुरु भएको एमसिसी परियोजना 70 सालकै चुनावमा खर्च लिइसक्नु भएको रहेछ उहाँहरूले एमसिसी मार्फत। 74 सालको चुनावमा खर्च लिनु भएको रहेछ एमसिसी मार्फत। अब कसरी बोल्ने, कुन हैसियतले बोल्ने? अब त्यसै भन्नुभएको रहेछ र गोकुल बास्कोटाले यो लिएको कुरा लिस्ट भएकै कारणले गर्दाखेरि सुलेमाले बनाउँछ है, स्यातो गएको बिचरा। अब लिइसक्यो, खाएपछि त पचाउनु परेन, नुन खाएपछि नुनको सोझो गर्ने भन्ने हुन्छ नि, पूर्ण रूपमा नगरे पनि अलिअलि भनी गर्न चाहिँ गर्छ क्या। हो, त्यो अलिअलि गर्नेतर्फ चाहिँ सबै राजनीतिक दलका नेताहरू लागेको हो।
तपाईँ एउटा सामाजिक अभियन्ता पनि हो होइन, एमसिसीको विरुद्धमा निकै चर्को आलोचना गर्दै हिँड्नु पनि भएको छ। फातिमाको यो सङ्घारमा विभिन्न किसिमका आन्दोलनका कार्यक्रमहरू विभिन्न एउटा समूहले पनि गरिरहेछ। तपाईँहरूको के छ ठ्याक्कै त्यस्तो के छ? र आम जनता पनि यति बेला कसैले एउटा कार्यक्रमको लिड गरिदियोस्, हामी चाहिँ सडकमा जान तयार छौँ भनेर जसरी आम जनताहरू त्यो नेतृत्वविहीन भएर गुम्सिएर जसरी बसिरहेछन् घर घरमा, कोठा कोठामा, सामाजिक सञ्जालमा लेखिरहेछन्, तिनीहरूलाई तपाईँले के अपिल गर्न चाहनुहुन्छ त्यसो भए?
पहिलो कुरो नेपालमा जनता नै भएन कि मैले चाहिँ यति बुझाउँदा पनि 1.5 वर्षदेखि एमसिसीको बहस भइरहेछ। फेसबुकमा बसेर लाइक र कमेन्ट गरिदिने तर फिल्डमा नआइदिने। फेसबुकै भयो कि यो तपाईँको विरोध पनि फिल्डमा आउनुपर्ने, तर फेसबुकै भइदियो। अब मैले के भन्छु भने हामी चाहिँ अहिले 1000जना कमसेकम युवाहरू तपाईँको जम्मा गर्ने र तपाईँको सबै युवाहरूलाई चाहिँ तपाईँको आफूसँग जे छ संसाधनहरू त्यो लिएर सडकमा आउने। हेर्नुहोस्, त्यसो विकल्पै भएन क्या अब चाहिँ।
हिंसात्मक त होला नि त त्यो त, अलिअलि हिंसा।
होइन, आन्दोलनले तपाईँको राष्ट्र बच्छ भने त्यो हिंसा पनि हुनसक्छ। राष्ट्र बच्नु पऱ्यो के, राष्ट्रियता बच्नु पऱ्यो। किन भन्दा यहाँ त तपाईँको चाहिँ पुष्पकमल दाहालले भनेको जस्तो हो, भेजिटेरियन आन्दोलनले मात्र भएन क्या यहाँ त, नन भेजै गर्नुपर्ने हो कि। त्यति मात्रै होइन, एमसिसीकै कार्यालय गएर तोडफोड गर्नुपर्ने स्थिति आउँछ अब भोलि।
जान्नुहुन्छ तपाईँहरू?
हो, जाने हो। अब यदि तपाईँ एमसिसीको उपाध्यक्ष आएर यहाँ चलखेल गर्नुभयो भने एकान यति होटलमा गएर हामी एमसिसी कार्यालय तोडफोड गर्ने हो, त्यसको नेतृत्व गर्ने हो हामी, त्यो तयार भएर बसेका छौँ हामी।
उहाँलाई किन हाम्रो दलहरूले नै यसलाई ओनरसिप गरिरहेछन्, सरकारले ओनरसिप गरिरहेछन्, सरकार विरुद्ध लाग्नुपर्ने होइन?
होइन, प्रेसर आयो नि त पटक पटक। हामीले त केपी शर्मा ओलीकै पालामा पनि त 3 वर्षको सरकार त स्वीकार गरिएन नि, त्योभन्दा अघिल्लो सरकार पनि स्वीकार त गरिएन नि। किन पटक पटक प्रेसर गर्न आइरहन्छ त अमेरिका? सहयोग भन्छ फेरि प्रेसर गर्छ, त्यो सहयोग लैजा नि त, यता स्थिति चाहिँदैन हामीलाई, फिर्ता लैजा। 17देखि सुरु भएको 21 बेसीको काम भएकै छैन, हाम्रो पैसा लगानी भएको थियो, 1 रुपियाँ लगानी भएको छैन। अमेरिकाको कर्मचारीको निम्ति पनि त तलब उसले पठाएको छ हेर्नुहोस्, त्यहाँ भएको कर्मचारी नेपालीको निम्ति हामीले नै तलब खाइरहेको छौँ अहिले पनि। अधिग्रहण गरेको जग्गाको नेपालीले नै तपाईँको पैसा तिर्यायो, प्रत्येक वर्ष बजेट छुट्याएर फिर्ता लैजा, त्यो त लगानी भएको छैन, हामीलाई लगानी भएको छ, यो हामीलाई चाहिँदैन। तर विकासको नाममा विनाशतिर मुलुकलाई लान पाइँदैन। हामीले धेरै विनाश भोगिसक्यौँ, 10 वर्ष जनयुद्ध भनेको धेरै विनाश भोग्यौँ, 50 वर्ष पछाडि धकलियौँ। फेरि एमसिसीको नाममा इराक, अफगानिस्तान, सिरिया हुनु छैन। त्यस कारणले यो हामीले सबै राम्ररी बुझेका छौँ क्या। हामीले तपाईँको भाग नपाएर, हामी राजनीतिक नेताहरूको नजिक नभएर यो भनेकै होइन क्या। डकुमेन्ट देखाएर प्रत्येक तपाईँको अन्तर्वार्तामा डकुमेन्ट देखाएरै भनेको क्या यो कुरा सबै
त्यसो भए फातिमा सुमार आइपुग्दाखेरि फर्केर जानेमा फातिमा सुमारले फर्केर जाने बेलामा के लगेर जान्छन्?
हो। फर्केर जाने समय भनेको उहाँले लाने भनेको नेपालको राष्ट्रियता लिएर जानुहुन्छ। नेपालको देश सिङ्गो मुलुक चलाउने चाबी अमेरिकाको हातमा जान्छ हेर्नुहोस्।
तपाईँले गरे विरोधलाई उहाँले देख्नुहुन्छ कि देख्नुहुन्न?
हो, अब हेर्नुहोस्, देखिने गरी गर्ने हो हेर्नुहोस्। एयरपोर्टमै गएर काला झन्डा देखाउने, लाठी चार्ज गर्ने, ढुङ्गा मुढा गरेपछि त देखिने कुरा भएन, देखिने गरी गर्ने हो नि त कार्यक्रम त। त्यही भएर हामी तयारीमै छौँ अहिले हेर्नुहोस्। एयरपोर्टमै जाने हो, एयरपोर्टमै जाने पहिलो, दोस्रो दिन एमसिएको तपाईँको कार्यालयमा एकानेती होटलमा जाने, कार्यालयमै जाने, त्यही भएर विरोध प्रदर्शन गर्ने। अब आजबाट दूतावास अगाडि त कार्यक्रम सुरु हुन थालिसक्यो आजबाट हेर्नुहोस् है। त्यसैले गर्दा एयरपोर्टदेखि दूतावाससम्म, त्यहाँदेखि एमसिएको कार्यालयसम्म हाम्रो अब पहिलो टार्गेट त्यो हुन्छ। र त्यस पछाडि अधिग्रहण गरेको जुन जग्गाहरू छ त्यो जग्गाको सन्दर्भमा पनि त्यहाँका स्थानीयहरूलाई तपाईँको जागरुक गराउने, तपाईँहरू फस्नुभयो यो परियोजना मार्फत। हुन त तपाईँहरूले चाहेको भन्दा पाउने भन्दा 8-9 गुणा बढी पाउनुभयो मुआब्जा, 1 लाखको जग्गाको 9 लाखसम्म मुआब्जा लिनुभएको रहेछ, एकैजनाले तपाईँको 3.5 करोड 4 करोड पनि मुआब्जा लिनुभएको रहेछ।
डबल त्रिपल पैसा पाउनुभयो।
तर तपाईँहरू फस्नुभयो है। स्वाधीनता भन्ने कुरो महेशजी गुमेको भूभाग फिर्ता आउँदैन कि, कहिले पनि आएको छैन। अब एमसिएले किनेको जग्गा त अमेरिकन एमसिएको नाममा जाने रहेछ नि त, एमसिएको नाममा जाने रहेछ हेर्नुहोस्, नेपाल सरकारको नाममा होइन यो जग्गा। प्रसारण लाइनको मेन लाइन जुन हुन्छ त्यसबाट 21 मिटर दायाँ 21 मिटर बायाँ उसले त्यो जमिन किन्दो रहेछ एमसिए बोर्डले, त्यो नेपाल सरकार होइन, त्यसकै नाममा पूर्जा बन्न पर्ने रहेछ हेर्नुहोस्, एमसिएको नाममा पूर्जा बन्छ। भोलि उसले त्यो जमिनमा र उसले अरू जुन जमिन अधिग्रहण गरेको छ त्यो जमिनमा अमेरिकाले चाहेको मान्छेहरूलाई म्यानमारबाट म्यानमारी शरणार्थी ल्याएर राख्न पाउँदो रहेछ, किनभने पूर्जा उसको हातमा छ त होइन। र अरू उसले नेपालमा जुन गतिविधि गर्न चाहन्छ त्योभन्दा पनि बढी उसले काम गर्छ भने तिब्बती शरणार्थी ल्याएर राखिन्छ हेर्नुहोस्, त्यहाँ दलाई लामाको मान्छेहरूलाई त्यहाँ ल्याएर राखिन्छ र नेपाललाई फेरि तपाईँको चीन र नेपाल बिचको सम्बन्धलाई उसले टुक्राइदिन्छ हेर्नुहोस्, दरार पैदा गरिदिन्छ। यस्तो किसिमको इन्ट्रेस्ट अनुसार अमेरिका नेपालमा छिर्न खोज्दैछ, अमेरिका बलजफ्ती सहयोगको नाममा यसरी छिर्न खोज्दैछ, अनि हामी यसलाई चाहिँ तपाईँको नेपालको विकास हुन्छ सेयरसँग तुलना गरेर तपाईँको बहस चलाइरहेको छौँ हेर्नुहोस्। यसलाई भन्छ नेपालमा अहिले दुईवटा दरिद्रता छ महेशजी, एउटा द्रव्य दरिद्रता, पैसाको निम्ति जे पनि गर्न तयार हुने, अर्को भनेको बौद्धिक दरिद्रता। देख्नु भएन एपिएन टेलिभिजनमा बहस चलाएको एमसिसीको पक्षमा, विपक्षमा जम्मा 2जना, पक्षमा 5जना, 3 घन्टा 21 मिनटको कार्यक्रम। नेपालको टेलिभिजन इतिहासकै सबभन्दा राम्रो लामो कार्यक्रम होला त्यो, 3 घन्टा 21 मिनटको। र त्यो कार्यक्रमको मकसद के छ भने प्रायोजन गरिदिएको छ राष्ट्रिय वाणिज्य बैङ्कले र अल्का हस्पिटल, सबैको अल्का हस्पिटल पनि त्यो एपिएनकै उसको हो होइन।
त्यस्तै फातिमाको भ्रमणलाई पनि केही सन्देश दिएर पठाउन सक्नुहुन्छ?
जनमत भनेको त्यो हो नि त, जनमत भनेको त्यो हो के, जनता जनार्दन जनता जनार्दन भन्छ नि, त्यो हो नि त। एउटा सानो शक्तिले गएर त्यहाँ तपाईँको विज्ञप्ति दिने बित्तिकै ब्याक हुनु पऱ्यो नि।
तर आज पनि फेरि केही रेडियोहरूले चाहिँ बजाइरहेका छन्, त्यहाँ पनि जानुपर्ने स्थिति छ। हेर्नुहोस्, उज्यालो 90 नेटवर्क, ऋषि धमलाको रेडियोले पनि बजाएको भन्ने सुनिएको छ। हेर्नुहोस्, आजसम्म पनि
अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ आम जनतालाई? यो कठिन घडी भन्नुहुन्छ नि तपाईँहरू, अन्त्यमा के भन्नुहुन्छ आम जनतालाई, के अपिल गर्न चाहनुहुन्छ?
होइन, यो हेर्नुहोस्, यो हाम्रो मात्र दायित्व होइन। हेर्नुहोस्, हामीले त बुझेको कुरा सर्कुलर गरिदिएको मात्रै, यस्तो यस्तो छ है, यसरी संशोधन गऱ्यो भने चाहिँ हुन्छ। हिजो विगतमा नि यही भएका थिए होइन, नभएको होइन। आइएमएफको पनि डकुमेन्ट हेर्नुहोस् होइन, तपाईँको अरू तपाईँ युएनडिपीको डकुमेन्ट हेर्नुहोस्, एडिबीले दिएको सहयोगको डकुमेन्ट हेर्नुहोस्, यिनीहरूले शर्त त राख्छन्। हेर्नुहोस्, शर्त राखे पनि त्योभन्दा बढी शर्त चाहिँ यसमा भयो। यो चाहिँ शर्तै शर्तको पोको भयो। उनीहरूले लगानीको ग्यारेन्टी त गर्छ, सहयोगको ग्यारेन्टी त हुनुपर्छ। बालुवा पानी त कसैले हाल्न चाहँदैन। हेर्नुहोस्, केही न केही त्यसबाट प्रतिक्रिया त आउनु पऱ्यो नि, प्रतिफल त आउनु पऱ्यो। प्रतिफलको अपेक्षा राख्नु स्वाभाविकै हो। तर यो हिसाबले हस्तक्षेपै गर्ने हिसाबले नेपालको कानुनभन्दा माथि रहने हिसाबले नै तपाईँको यो जुन किसिमले एमसिसी परियोजना नेपालमा आएको छ, यसको निमित्त चाहिँ नेपालका जनवादी गायकहरूले गाउने गीत जस्तै गाउँ गाउँबाट सहर सहरबाट जे छ त्यो लिएर चाहिँ उठ्नुपर्ने स्थिति चाहिँ छ। हेर्नुहोस्, त्यसको विकल्प छँदै छैन। राजनीतिक दलका नेताहरूलाई खबरदारी गर्ने भनेको तपाईँ हामी सडकमा आएर नै हो, सडक सङ्घर्ष नै हो के। यो अमेरिकामा हुने नि सडक सङ्घर्षै हो, हामीले गर्न पनि सडक सङ्घर्षै हो के।
त्यसको लागि आह्वान गर्न चाहन्छु
हो। त्यसको निमित्त चाहिँ सबै तत्पर हुनु पऱ्यो, तयार हुनु पऱ्यो। अब केही दिन मात्रै बाँकी छ, सबै तयार भएर चाहिँ 77 जिल्लाबाट कमसेकम एक एक हजार मात्रै काठमाडौँ आउन सक्यो, 77,000 हुन्छ। त्यसो गर्न सकियो भने चाहिँ एमसिसी परियोजना संशोधनसहित पारित गर्ने होइन कि फिर्ता गर्नै सकिन्छ।
हस्, धेरै धन्यवाद तपाईँलाई, यो अमूल्य समय हाम्रो लागि दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
कति लामो हो?
झन्डै 48-50।